साथीहरू, सबैभन्दा पहिला त तपाईहरुलाई खुसीको कुरा के छ त भने आज चाहिँ धेरै समयपछि हामीलाई आइपिओ परेको अथवा आइपिओ बाँडफाँड गरेको धेरै समयपछि माबिलिङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ दोस्रो बजारमा लिस्टिङ भएको छ र यसमा सर्किट लाएर क्लोज भएको छ। यदि तपाईहरुलाई आइपिओ परेको छ भने यो आइपिओ ठिक समयमा बेच्नुहोला। तपाईले कहिलेकाहीँ के गरिदिनुहुन्छ भनेपछि सस्तैमा बेचिदिनुहुन्छ र कहिलेकाहीँ फेरि तपाईँ चाहिँ महँगो पुग्दैन बेच्न सक्नुहुन्न। त्यसो हुँदा यो चाहिँ तपाईले आइपिओ ठिक ठाउँमा बेच्न सक्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र आइपिओ चाहिँ बेच्ने कसरी, कतिमा चाहिँ एकदम हाईमा कसरी बेच्न सकिन्छ, लगभग ट्याक्कै त होइन, लगभग एकदम हाईमा कसरी बेच्न सकिन्छ जस्तो लाग्छ भने मैले चाहिँ आइपिओ कसरी बेच्ने भनेर हाम्रो युट्युब च्यानलमा पहिला नै तपाईँको चाहिँ एउटा भिडियो बनाएर हालिसकेको छु। नभए त्यसको चाहिँ लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु र माथि आई बटनमा पनि राखिदिन्छु, गएर हेर्नुहोला चाहन्छु। साथीहरू, आज म तपाईँहरू सामु चाहिँ यो हाम्रो चाहिँ आइपिओ अपडेट लिएर आएको छु। हामीले हाम्रो यस युट्युब च्यानलमा यो सेयर अन्तर्गत रहेर पनि हामीले तपाईँ चाहिँ आइपिओ अपडेट लगायतका अन्य चाहिँ टेक्निकल एनालाइसिसहरू चाहिँ प्रस्तुत गर्दै आएका छौँ र त्योभन्दा बाहेक पनि तपाईँ चाहिँ अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमको भिडियोहरू पनि हामीले हाल्दै आएका छौँ। त्यसो हुँदा आज चाहिँ म तपाईँहरूसम्म चाहिँ यो चाहिँ एसवाई प्यानल लिमिटेड कम्पनीको आइपिओ अपडेट लिएर आएको छु। यदि तपाईँ आजको हाम्रो यस युट्युब च्यानलको यस भिडियोको सुरुदेखि अन्तिमसम्म हामीलाई स्किप नगरिकन हामी सँगसँगै रहनुभयो भने तपाईँले चाहिँ यो एसवाई प्यानल लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पहिलो चरणमा कसलाई खुल्यो, दोस्रो चरणमा सर्वसाधारणको लागि कति किता खुलेको छ, कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ, अनि कति कितादेखि कति कितासम्म आवेदन दिन मिल्छ, अनि यो कम्पनीको आइपिओ भर्नको निम्ति तपाईको बैंक खातामा कति रुपियाँ हुनुपर्छ, अनि यो एसवाई प्यानल लिमिटेड कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएर आउँदाखेरि सुरुवाती मूल्य, पहिलो मूल्य चाहिँ कतिदेखि कतिसम्म कारोबार हुन्छ त, र यो कम्पनीको जुन दोस्रो चरणमा सर्वसाधारणको निम्ति तपाई हामीलाई आइपिओ खुलाएको छ यो चाहिँ कति लाखजनालाई चाहिँ पर्छ त लगायतका सम्पूर्ण जानकारी तपाईले यस भिडियोमा पाउनुहुनेछ। त्यसो हुँदा तपाईलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाई यो एसवाई कम्पनी लिमिटेडको सम्पूर्ण आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन साथ साथमा रही यो भिडियो हेरिदिनु होला। अब सुरु गरौँ आजको यो एसवाई प्यानल लिमिटेड कम्पनीको आइपिओ जानकारी। यो एसवाई प्यानल लिमिटेड कम्पनीले यसको चाहिँ पुरै जारी पुँजी कति छ त भने 1 अरब 30 करोड 81 लाख 37,100 रुपियाँ बराबरको चाहिँ यसको जारी पुँजी छ। यो एसवाई प्यानलको जारी पुँजी चाहिँ कति छ त त्यस कम्पनीको, जुन हामीलाई आइपिओ ल्याइरहेको कम्पनी छ त्यसको जारी पुँजी कति छ त भनेपछि 1 अरब 30 करोड 81 लाख 37,100 रुपियाँ छ। र यो टोटली जारी पुँजीको 40% चाहिँ आइपिओ जारी गर्नको निम्ति यसले अनुमति पाएको छ सेबनबाट, एसवाई प्यानल कम्पनी लिमिटेडले भने। अनि यो 40% जुन उसको जारी पुँजीको 40% जुन सेयर छ त्यो भने चाहिँ कति हुन आउँदो रहेछ त भनेपछि तपाईँ चाहिँ 52 करोड 32 लाख 54,800 रुपियाँ बराबरको यस जुन जारी पुँजी छ 1 अरब 30 करोड 81 लाख 37,100, यसको 40% भने चाहिँ कति हुन आउँदो रहेछ त भनेपछि तपाईँ चाहिँ 52 करोड 32 लाख 54,800 रुपियाँ हुन आउँदो रहेछ। भनेपछि त्यो रुपियाँलाई तपाईँले चाहिँ सेयरमा परिवर्तन गर्दाखेरि चाहिँ कति किता हुन आउँदो रहेछ त भनेपछि 52,32,148 किता हुन आउँदो रहेछ। यो जुन तपाईँ चाहिँ 52,32,548 किता जुन सेयर छ, आइपिओ छ, त्यो चाहिँ तपाईँ हाम्रो लागि यस कम्पनीले अङ्कित मूल्य भनेको 100 रुपियाँमै लिएर आएको छ। भनेपछि 100 रुपियाँमै तपाईँको चाहिँ आइपिओ जारी गर्ने गरी यसले के पाएको छ भनेपछि सेबीबाट अनुमति पाएको छ 32,52,548 किता, अर्थात् 52,32,54,800 रुपियाँ बराबरको सेयर चाहिँ जारी गर्नको निम्ति। भने अब यो 40% भनेको 52,32,548 किता जो छ त्यसमा पहिलो चरणमा चाहिँ यसले चाहिँ यो जुन एसवाई कम्पनीले चाहिँ के गर्यो त, एसवाई प्यानल कम्पनीले भने यसले तपाईँ चाहिँ प्रभावित क्षेत्र भनेको जहाँ चाहिँ यो एसवाई प्यानल लिमिटेड कम्पनी छ, यसले चाहिँ आफ्नो चाहिँ व्यापार बिजनेस गर्ने एरिया जो छ त्यो ठाउँको, त्यो एरियाको अर्थात् त्यो चाहिँ कम्पनीले प्रभावित गर्ने ठाउँहरू जो छन् हो त्यो प्रभावित ठाउँको लागि अथवा स्थानीयको लागि चाहिँ 2% सेयर चाहिँ उसले के गरेको छ भनेपछि छुट्याइकन पनि जारी गरिसकेको छ। 2% भनेको कति हुन आउँदछ त भनेपछि तपाईँ चाहिँ 2,61,681 किता, 2% जुन तपाईँ चाहिँ उसले चाहिँ आइपिओ जारी गर्न पाएको जुन 40% छ, सिँगै 40%मा 2% चाहिँ कसलाई त भने ताको चाहिँ स्थानीयलाई अर्थात् प्रभावित क्षेत्रको लागि भनेर 2% अर्थात् 2,61,627 किता। भनेपछि अब जुन एसवाई प्यानल कम्पनी लिमिटेडलाई उसको जुन जारी पुँजी छ त्यसको 40% सेयर निष्कासनको लागि अनुमति पाएको थियो, त्यसमा 2% स्थानीयलाई अर्थात् प्रभावित क्षेत्रलाई भनिसकेपछि बाँकी रह्यो कति भनेपछि 38%। हैन, यो 2% कहाँ भनेपछि तपाईँ समग्रमा यो सिँगैमा अर्थात् यो 40%मा भनेपछि बाँकी रह्यो कति भनेपछि 38% अर्थात् 49,70,921 किता यो तपाईँ चाहिँ स्थानीयलाई छुट्याइसकेपछि बाँकी रहेको है। भनेपछि अब यो कितालाई बाँकी रहेको 38% भनौँ अथवा यो जुन तपाईँको 49,70,921 किता छ यो कितालाई 100% मानेर 100% मानेर वैदेशिक रोजगारीको लागि जो चाहिँ नेपालबाट नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरू हुन्छन् जो चाहिँ विभिन्न देशमा जानुभएको छ नेपालीहरू, उहाँहरूको लागि भनेर 10% सेयर छुट्याएको छ। त्यो नि के भएको छ भने तपाईँ चाहिँ पहिलो चरणमै आइपिओ जारी गरिकन बाँडफाँड भइसकेको छ। 10% भनेको यो चाहिँ तपाईँ चाहिँ 38%लाई 100% मानेर भनेको यो 49,70,921 कितालाई 100% मानेर 10% चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूलाई त्यो कति किता आउनु आउँदछ भनेपछि 4,97,092 किता रुपियाँ बराबर भनेको 4,97,09,200 रुपियाँ बराबरको जो किता हुन आउँछ 4,97,092 किता, यो चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूलाई पहिलो चरणमा बाँडफाँड गरिसकेको छ। भने अब फेरि यो जुन 38 छ, 38% यसैले 100% मानेर कर्मचारी जो चाहिँ तपाईँको एसवाई प्यानल कम्पनी लिमिटेडमा काम गर्ने कर्मचारीहरू छन् हो ती कर्मचारीहरूलाई भनेर 3% छुट्याइएको छ। यसैलाई 100% मानेर 3% छुट्याएको छ। त्यो कति हुन आउँदो रहेछ त भनेपछि 1,49,127 किता हुन आउँदो रहेछ। हेर्नुहोस् है, अनि रुपियाँ कति त भने तपाईँ चाहिँ 1,47,12,700 रुपियाँ बराबरको हुन आउँदो रहेछ। त्यो चाहिँ कसलाई त भने त्यो चाहिँ जुन कम्पनीले तपाईँ हामीलाई आइपिओ जारी गरेको छ त्यही कम्पनीमा काम गर्ने कर्मचारीलाई भनेर छुट्याएको छ नि पहिलो चरणमै है। अनि पहिलो चरणमा अर्को के छ भने सामूहिक लगानी कोषहरू, जुन चाहिँ तपाईँको सामूहिक लगानी कोषहरू छन् तिनीहरूको लागि भनेर 5%, यसैलाई जुन तपाईँ चाहिँ 38% छ यसैलाई 100% मानेर 5% चाहिँ तपाईँको चाहिँ कसलाई त भनेपछि सामूहिक लगानी कोषहरूलाई कति रुपियाँ बराबर भनेपछि 2,48,54,600 रुपियाँ बराबरको 2,48,546 किता, यो पनि पहिलो चरणमै के गरिसकेको छ भनेपछि बाँडफाँड गरिसकेको छ। भने अब जाउँ दोस्रो चरणमा, भनेको अहिले तपाईँ हाम्रो लागि जारी गरेको है। अनि दोस्रो चरणमा तपाईँ हाम्रो लागि जारी गरेको चाहिँ कति किता छ त त्यसपछि सेयर भने यसले जति पनि तपाईँ चाहिँ आफ्नो जारी पुँजी थियो, जारी पुँजीको 40% सेयर आइपिओ निष्कासन गर्नको निम्ति यसले सेवनबाट अनुमति पाएको थियो भने त्यो 40% तपाईँ सिँगै 40%बाट 2%, हेर्नुहोस् है, 2% चाहिँ कसको लागि त भने स्थानीयको लागि, अर्थात् कम्पनीले प्रभावित गर्ने ठाउँहरू अर्थात् प्रभावित क्षेत्रको लागि भनेर 2% सिँगै 2%ले पहिलो चरणमा छुट्याइसक्यो र दिइ पनि सक्यो। भनेपछि बाँकी कति रह्यो त भनेपछि बाँकी रह्यो 38%। बाँकी रह्यो 38% भनेपछि अब 38%लाई 100% मानेर 100% मानेर हैन, त्यो जुन 38% छ त्यो 38%लाई 100% मानेर अनि के भयो त भनेपछि तपाईँले चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विभिन्न देशमा, नेपाल बाहिर विभिन्न देशमा काम गर्ने जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर 10%। कुनको त भनेपछि त्यो 38%लाई 100% मानेर 10% चाहिँ वैदेशिक रोजगारीमा जानेहरूलाई, अनि 3% चाहिँ हेर्नुहोस् त्यसैले 100% मानेर 3% चाहिँ कसलाई त भने तपाईँ चाहिँ त्यो कम्पनी जुन कम्पनीले तपाईँ हामी सामु आइपिओ जारी गरेको छ त्यो कम्पनीमा काम गर्ने कर्मचारी लागि भनेर 3%। अनि सामूहिक लगानी कोषहरू जुन हुन्छन् जसले लगानी गर्छन् सामूहिक लगानी हो, त्यो सामूहिक लगानी कोषको लागि पनि कति त भनेपछि त्यही 38%लाई 100% मानेर त्यसको 5% चाहिँ सामूहिक लगानी कोष भनेपछि कति गयो त त्यसमा भनेपछि 40% जुन थियो त्यसमा सिँगै 2% चाहिँ प्रभावित क्षेत्र गइहाल्यो, बाँकी रह्यो 38%। अब 38% 100% मानेर तपाईँको चाहिँ वैदेशिक रोजगारीको लागि 10%, कर्मचारीको लागि 3% र तपाईँ सामूहिक लगानी कोषको लागि भनेर 5% भनेर अलग्गै छुट्याइसकेपछि भनेको 18% अलग्गै छुट्याइसकेपछि 38%लाई 100% मानेर 18% के भयो घट्यो भनेपछि बाँकी रहेको 82%। 38लाई 100% मानेर 18% अलग भइसकेपछि बाँकी रहेको 82% सेयर चाहिँ तपाईँ हाम्रो लागि यस कम्पनीले सर्वसाधारणको लागि भनेर दोस्रो चरणमा आइपिओ जारी गरेको छ। त्यो कति किता हुन आउँदो रहेछ त्यसो भए भनेपछि त्यो तपाईँले चाहिँ हुन आउनु तपाईँको भनेको 40,76,156 रुपियाँ भनेको 40 लाख किता, 40,76,156 किता रुपियाँ बराबर भनेको चाहिँ 40,76,15,600 रुपियाँ बराबरको सेयर जुन बाँकी रहन्छ त्यो चाहिँ सर्वसाधारणको लागि तपाईँ हाम्रो लागि भनेर दोस्रो चरणमा यो एसवाई प्यानल लिमिटेड कम्पनीले आइपिओ जारी गरेको छ। भनेपछि अब यो जुन तपाईँको एसवाई प्यानल लिमिटेडले जुन 40,76,156 किता जुन हामीलाई ल्याएको चाहिँ सेयर छ, आइपिओ छ, अनि त्यसमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन मिल्छ त भने त्यसमा चाहिँ हामीले यही 2082 साल कार्तिक महिनाको 19 गतेदेखि कार्तिक महिनाकै 23 गतेसम्म यस कम्पनीको आइपिओमा तपाईँ हामीले आवेदन दिन मिल्छ, आवेदन दिन सक्छौँ। भनेपछि अब 40,76,156 किता त तपाईँ हामीलाई चाहिँ आइपिओ जारी गरेको छ यो एसवाई प्यानल लिमिटेड कम्पनीले। भनेपछि अब तपाईँ हामीले आवेदन दिन पाउने किता चाहिँ कति त, मिनिमममा कति दिनुपर्छ र म्याक्सिमममा कतिसम्म चाहिँ हामीले आवेदन दिन पाउँछ त भने यस कम्पनीको आइपिओमा हामीले मिनिमममा कम्तीमा पनि हामीले 10 किता त आवेदन दिनुपर्ने हुन्छ। 10 किताभन्दा घटीमा आवेदन दिन पाउँदैनौँ भने 10 कितादेखि बढीमा 50,000 कितासम्म हामीले चाहिँ एउटै व्यक्तिले एउटै डिम्याट एकाउन्टबाट आवेदन दिन सक्छौँ, आवेदन दिन मिल्छ। 50,000 भन्दा बढी चाहिँ मिल्दैन। घटीमा 10 किता, बढीमा 50,000 किता एकजनाले एउटै डिम्याटबाट हामी के गर्न सक्छौँ भनेपछि आवेदन दिन सक्छौँ। अनि यसको चाहिँ के छ त भनेपछि चाहिँ यो कम्पनीको आइपिओ भर्नको निम्ति चाहिँ हामीलाई कति रुपियाँ आवश्यक पर्छ त, हाम्रो खातामा कति पैसा हुनुपर्छ त भने यो जुन एसवाई प्यानल लिमिटेड कम्पनी जो छ यसले चाहिँ अङ्कित मूल्यमा नै अर्थात् एक किताब बराबर 100 रुपियाँमा नै तपाईँ हामी सामु आइपिओ जारी गरेको हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि एक किताब बराबर 100 रुपियाँ पैसा चाहिँ तपाईँको बैंक खातामा हुन जरुरी छ। भनेको तपाईँले 10 किता आवेदन दिनुभयो भने तपाईँको खातामा कति हुनु पर्यो भनेपछि 1000 रुपियाँ पैसा अनिवार्य रूपमा हुनु पर्यो। 1000 रुपियाँ पैसा अनिवार्य रूपमा हुनु पर्यो। त्यो चाहिँ के छ त भनेपछि तपाईँ फेरि 1000 मध्ये टक्रक्क भयो भने त्यो भर्नलाई चाहिँ पुग्यो पुग्न चाहिँ, तर कतिपय बैंकहरू चाहिँ आसुवा चार्ज पनि लिन हुँदा तपाईँको खातामा आसुवा चार्ज भन्दा बाहेक के हुनु पर्यो त भनेपछि 1000 रुपियाँ हुनु पर्यो। अनि आसुवा चार्ज कति त त्यसो भए भने आसुवा चार्ज चाहिँ बैंक अनुसार फरक फरक हुने हुन्छ। त्यस हुँदा तपाईँले जुन बैंकमा चाहिँ खाता खोल्नु भएको छ त्यो बैंकको आधारमा आसुवा चार्ज लाग्छ। कतिवटा बैंकले चाहिँ लिँदैन पनि, कतिवटा बैंकले त 5 रुपियाँ 10 रुपियाँ आफ्नो बैंक अनुसार हुन्छ। हो त्यो जुन रुपियाँ छ आसुवा चार्ज त्योभन्दा बाहेकमा तपाईँको चाहिँ 10 किताब भर्नुहुन्छ भने तपाईँको खातामा 1000 रुपियाँ पैसा अनिवार्य रूपमा हुनु पर्यो। नभए तपाईँको चाहिँ के हुनसक्छ भनेपछि आइपिओ रिजेक्ट पनि हुनसक्छ। अनि तपाईँले चाहिँ अब भर्ने कति त त्यसो भए हामीले 10 कितादेखि 50,000 कितासम्म चाहिँ भर्न पाउँदो रहेछौँ। अब भर्ने चाहिँ कति त्यसो भए भने भर्ने चाहिँ कति त त्यसो हो भनेपछि मेरो सल्लाह सुझाव तपाईँ मान्नुहुन्छ भने हामीले 10 किताबभन्दा बढी भर्नु पर्दैन, हामीले 10 किता मात्रै भर्दा हुन्छ। किन त्यसो भए 10 किता मात्रै किन भर्ने त त्यसो भए भन्दाखेरि यसमा के छ त भन्नुहुन्छ भने हामीले जुन तपाईँ चाहिँ हामीलाई जुन तपाईँ ल्याएको आइपिओ जुन तपाईँ चाहिँ 40,76,156 किता जो छ जम्मा जम्मै, अनि यो जुन कम्पनीले आइपिओ जारी गरेको छ यो कम्पनीको आइपिओ चाहिँ जम्मा जम्मै कतिजनालाई भर्नेहरूमध्ये कतिजनालाई चाहिँ आइपिओ पर्छ त? जुन आइपिओ भर्छौँ हामी, आइपिओ भर्ने मध्ये कतिजनालाई आइपिओ पर्छ त भन्दाखेरि तपाईँ चाहिँ 4,07,615 जनालाई मात्रै पर्छ 10-10 किताब दरले। हेर्नु है, 4,07,615 जनालाई 10-10 किताब दरले पर्छ। अनि भर्ने कति हुन्छ त भने कम्तीमा पनि 15-20 लाख भनेपछि त्यो के हुन्छ, ओभर सब्सक्राइब हुन्छ क्या, त्यो धेरै डिमान्ड धेरै माग हुन्छ। हेर्नुहोस्, त्यसो हुँदा तपाईँ के हुन्छ त भने तपाईँ हामीलाई 10 किताबभन्दा बढी भाग पर्दैन। अनि यो चाहिँ एउटा कुरो चाहिँ के छ भने तपाईँ 4,07,615 जनालाई 10-10 किताब परेर पनि बाँकी 6 जनालाई चाहिँ 11-11 किताब पर्छ, किनकि हामी 6 किताब बाँकी रहन्छ। यदि तपाईँलाई पनि म त्यो 6 जनाभित्र लक्की मान्छे पर्न सक्छु जस्तो लाग्छ भने तपाईँले 20 किताब आवेदन दिन सक्नुहुन्छ, 20 किताब आवेदन दिन सक्नुहुन्छ। त्योभन्दा बढी तपाईँले आवेदन दिनु पर्दैन। किन पर्दैन भनेपछि त्योभन्दा बढी आवेदन दिँदाखेरि तपाईँको पैसा बेकारमा होल्ड भएर पर्छ। तपाईँ लक्की नै पर्नुभयो भने नि तपाईँले 11 किताबभन्दा पर्दैन, नभए 10 किताब मात्रै पर्ने हो। हेर्नुहोस्, 10 किताबभन्दा हाम्रो हातमा पर्दैन। त्यसो हुँदा हामीले 10 किताबभन्दा बढी भर्नु पर्दैन। यदि 20 किताब भर्नुभयो भने नि तपाईँको खातामा कति हुनु पर्यो भनेपछि 2000 रुपियाँ हुनु पर्यो 20 किताबको लागि। त्योभन्दा बाहेक चाहिँ बैङ्कले लिने आसो चार्ज हुनु पर्यो तपाईँको खातामा। अनि यो जुन तपाईँ चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड जो छ हैन, यसको चाहिँ के छ त भने तपाईँ चाहिँ प्रतिशेयर नेटवर्थ चाहिँ 2080 र 81 ले हेर्दाखेरि 106 रुपियाँ 61 पैसा देखिन्छ हैन। यसरी 106 रुपियाँ 61 पैसा देखिसकेपछि अनि यसको चाहिँ के छ त भनेपछि तपाईँ चाहिँ जब हामीलाई तपाईँ चाहिँ यसले आइपिओ बाँडफाँड गर्छ त्यसपछि दोस्रो बजारमा जब कारोबार सुरु हुन्छ नि, भनेपछि पहिलो कारोबार सुरु जुन हुन्छ त्यो कतिमा हुन्छ त अथवा कतिदेखि कतिसम्म हुन्छ त भने त्यो चाहिँ 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसासम्ममा यसको चाहिँ ओपनिङ रेन्ज हुन्छ। यो बिचमा तपाईँ चाहिँ के हुन्छ भनेपछि यो चाहिँ कारोबार सुरु हुन्छ। भनेपछि यसमा चाहिँ जुन एसवाई प्यानल लिमिटेड कम्पनी जो छ यसलाई चाहिँ इक्रा नेपालले जुन कम्पनीलाई हेरेर यसको त तपाईँ चाहिँ दायित्व वहन गर्ने क्षमताको आधारमा यसको सम्पूर्ण तपाईँ चाहिँ यो फाइनेन्सियल डिटेल हेरेर यसलाई तपाईँ चाहिँ रेटिङ गर्ने गर्दछ। अनि यो कम्पनीलाई चाहिँ इक्रा नेपालले BB+ rating दिएको छ। हेर्नुहोस् है, BB+ rating दिएको छ। त्यसको अर्थ के हो त भनेपछि यसले के देखिन्छ भने यो SY panel Nepal limited IPO limited कम्पनीले चाहिँ आफ्नो दायित्व वहन गर्ने क्षमता, आफ्नो जुन दायित्व छ त्यो चाहिँ वहन गर्ने क्षमता चाहिँ मध्यम स्तरको छ भनेर देखाउँछ। साथीहरू, सायद तपाईँले यो सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। बुझ्नुभएको छैन भने तल तपाईँ चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँलाई चाहिँ त्यसमा जवाफ दिने नै छु। तपाईँले यो हाम्रो यो भिडियो कस्तो लागिरहेको छ त्यो नि कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो नि कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतलाई एउटा लाइक त अवश्य गर्नुहोला। र अनि अर्को कुरा चाहिँ के हो भने तपाईँ चाहिँ यो कम्पनीमा तपाईँले आइपिओ भर्नुभयो कि भर्नु हुन्छ कि हुन्न हैन, भरिसक्नु भएको छ यदि भने अप्लाई भनेर कमेन्ट गर्नु, र भर्नु भएको छैन भने पनि तपाईँले चाहिँ यो जुन एसवाई प्यानल लिमिटेड कम्पनी छ यो चाहिँ यसको आइपिओको बारेमा तपाईँले सम्पूर्ण जानकारी पाउनु भयो होला भन्ने पूर्ण विश्वास राख्दै म अहिलेलाई तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।